र यस प्रेस मिटको अध्यक्षता गरिदिनु हुन म उर्लाबारी नगर प्याब्सनका अध्यक्ष आदरणीय सर सुरेन्द्र सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी समितिमा रहनुहुने साथीहरू, आदरणीय उर्लाबारी नगर प्याब्सनका कमिटी सदस्य श्री गौरव सरलाई आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी आदरणीय यस उर्लाबारी नगर प्याब्सन कमिटीका सदस्य वीरेन्द्र थापा सरलाई अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो विद्यालय आमन्त्रित सदस्य श्री आनन्द सरलाई आसन ग्रहणलाई हार्दिक अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यस उर्लाबारी नगर प्याब्सन विधिवत रूपमा 2075 साल अश्विन 27 गते देखि सञ्चालन अथवा यसको गठन भएको हो। र यस उर्लाबारी नगर प्याब्सनले यो अवधिभरिमा विद्यार्थीको चौतर्फी विकासको लागि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको छ। र हामीले धेरै कार्यक्रमहरू गरिसकेका छौँ, जस्तै हिज्जे प्रतियोगिताहरू, त्यस्तै गरी नृत्य प्रतियोगिताहरू, हाजिर जवाफ प्रतियोगिताहरू। र हामी अहिले यस उर्लाबारी नगर प्याब्सनले उर्लाबारीका निजी तथा आवासीय विद्यालयहरू बिचमा अन्तर्विद्यालय भलिबल प्रतियोगिता कार्यक्रम सम्पन्न गर्न गइरहेका छौँ। र आजको यस पत्रकार सम्मेलनको औचित्य बारेमा प्रकाश पारिदिनु हुन म यस उर्लाबारी नगर प्याब्सनका अध्यक्ष आदरणीय सुरेन्द्र सुवेदी सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक सचिवज्यू, कार्य समितिका साथीहरू, विभिन्न मिडिया हाउसबाट पाल्नुहुने पत्रकार साथीहरू, आज उर्लाबारी नगर प्याब्सनले उर्लाबारी प्याब्सनमा आबद्ध रहेका नगरभरिका विद्यालयहरू बिचमा सेकेन्डरी लेभलको भलिबल कम्पिटिसनको आयोजनाको पूर्व सन्ध्यामा आज हामीले एउटा प्रेस मिटको आयोजना गरेका छौँ। र यो प्रेस मिटको आयोजना गर्नुको औचित्य चाहिँ के छ भने अहिले समाजमा रहेर निजी तथा आवासीय विद्यालयहरूले गरेका कामहरू, सामाजिक कामहरू, मानवीय कामहरू र विद्यार्थीहरूमाझ पनि गरिएका अतिरिक्त क्रियाकलापका जति पनि कार्यक्रमहरू छन्, ती कार्यक्रमहरू समाजमा व्यवस्थित ढङ्गले जाओस् मिडिया मार्फत भन्ने हाम्रो उद्देश्य हो। र हामीलाई लाग्दै आएको एक खालको आरोप कि निजी तथा आवासीय विद्यालयहरूले विद्यार्थीहरूलाई पढाउन मात्रै जाने र अतिरिक्त क्रियाकलापहरूमा चाहिँ कहिले पनि समावेश गरेनन् भन्ने खालको एक खालको हामीमाथि लाग्दै आएको आरोप हो। तर त्यो आरोप आरोप मात्रै छ, त्यो मिथ्या छ, किनभने हामीले विगतमा पनि धेरै कार्यक्रमहरू गरेर देखाइसकेका छौँ। भलै हामी मिडियाको कभरेजबाट केही टाढा रह्यौँ होला, हामीले त्यसैलाई महसुस गरेर हामीले आज यो प्रेस मिटको आयोजना गरेका छौँ। र हाम्रो आशा छ कि हामीले यो भोलिदेखि हुने 26, 27 र 28 गते 3 दिन रहने हाम्रो अन्तर्विद्यालय माध्यमिक स्तरको भलिबल कम्पिटिसनको तिनै दिनको हाम्रा खेलका गतिविधिहरू हाम्रा पत्रकार साथीहरूले आफआफ्नो मिडियामा कभरेज गरिदिनु हुनेछ भन्ने हामीलाई आशा लागेको छ। र यस सन्दर्भमा हामी अहिले यहाँ उर्लाबारी नगर प्याब्सनमा जम्मा 25 विद्यालय आबद्ध छौँ, जसमा माध्यमिक स्तरका विद्यालयहरू हामी जम्मा 18वटा छौँ। त्यसमा अहिले हामी छात्रतर्फ यो भलिबल कम्पिटिसनमा 13वटा विद्यालयहरूले भाग लिएका छन् र छात्रातर्फ 8वटा विद्यालयले भाग लिएका छन्। यो कुरा मैले जानकारी गराउँछु। र भोलिदेखि हुने कार्यक्रममा मिडियाका साथीहरूले हामीले गरेको कार्यक्रमलाई सकारात्मक ढङ्गले र केही गल्ती कमजोरी त्यहाँ भए औँल्याइ पनि दिँदै सकारात्मक ढङ्गले आफ्नो मिडियामा कभरेज गरिदिनु हुनेछ भन्ने आशाका साथ यो प्रेस मिट गरिएको कुरा म यहाँहरू समक्ष जानकारी गराउँछु। र प्रेसका साथीहरू, यस सम्बन्धी अन्य केही कुराहरू भए
यो पुरस्कार राशिको बारेमा थोरै बताइदिनुहोस्।
पुरस्कार राशिको बारेमा चाहिँ हाम्रो प्रथम हुनेलाई 6000, द्वितीय हुनेलाई 5000 र तृतीय हुनेलाई कति छ सर? 3000, 4000 कति छ? हामीले पुरस्कार राशि पनि राखेका छौँ। सँगसँगै सम्पूर्ण भाग लिने विद्यार्थीहरूलाई र स्कुलहरूलाई पनि हामी इन्डिभिजुअल प्रमाणपत्रको व्यवस्था गरेका छौँ र जित्ने पहिलो, दोस्रो र तेस्रो हुने टिमलाई नगद पुरस्कार, सिल्ड, मेडल र प्रमाणपत्रले सम्मानित गरेका छौँ, सम्मानित गर्नेछौँ। र हामीले सो कार्यक्रमका लागि निष्पक्ष ढङ्गको कार्यक्रम सञ्चालनका निम्ति हामीले अन्य जिल्लाबाटै हामीले मुख्य निर्णायकहरू पनि मगाएका छौँ र आशा छ हाम्रो कार्यक्रम भव्यताका साथ सम्पन्न हुनेछ। र यसबाहेक साथीहरूलाई अन्य कुरामा जिज्ञासा भए म सोधिदिन आग्रह पनि गर्दछु।
हाम्रो मावि स्तरीय निजी विद्यालयहरू छन् र हामीले नेसनल कोचलाई चाहिँ हामीले यो कार्यक्रमको सञ्चालन गर्नका जिम्मा दिएका छौँ र उहाँद्वारा उहाँ लगायत सम्पूर्ण विद्यालयका शिक्षक प्रतिनिधि, खेल प्रतिनिधिद्वारा एउटा हिजो हामीले टाइसिट तयार गरेका छौँ र यो टाइसिट सार्वजनिक कार्यक्रम पनि रहेको छ र उक्त टाइसिट हामीले भलिबलको टाइसिट बोइज अन्तर्गत पोल ए र पोल बी दुईटामा निम्न विद्यालयहरू प्रतिस्पर्धा रहने कुराको जानकारी यहाँ म गराउँदछु। पोल ए अन्तर्गत हिमचुली विद्यालय भर्सेस भृकुटी विद्यालय रहेको छ। त्यस्तै शिशु शिक्षा सदन रहेको छ। लालीगुराँस विद्यालय भर्सेस हिमालय विद्यालय रहेको छ। त्यस्तै पार्लेन्स भर्सेस सनसाइन रहेको छ र पोल बीमा पशुपति भर्सेस न्यू भिजन र यसमा झारसाँदी बोर्डिङ स्कुल बाईमा परेको छ। त्यस्तै गरी सुनगाभा विद्यालय भर्सेस सप्तकोशी विद्यालय र प्रतिभा बाईमा रहेको छ। यसरी जम्मा 13 विद्यालयहरू जुन सहभागी छन् बोइजहरूमा भने गर्ल्समा जम्मा 8वटा विद्यालयहरू सहभागी रहेका छन् गर्ल्स भलिबलमा। गर्ल्स भलिबलमा पोल एमा रहेका विद्यार्थीहरूको विद्यालयहरूको विवरण यस प्रकार रहेको छ। सप्तकोशी आवासीय माध्यमिक विद्यालय versus Laligurans English boarding school रहेको छ। त्यस्तै गरी शिशु शिक्षा सदन भर्सेस प्रतिभा विद्यालय रहेको छ र पोल बीमा सनसाइन भर्सेस झारसाँदी इङ्ग्लिस बोर्डिङ स्कुल रहेको छ। त्यस्तै गरी भृकुटी भर्सेस सुनगाभा विद्यालय रहेको छ। यसरी हामीले जम्मा टाइसिटहरू तयार गरेका छौँ। यो टाइसिट भनेको गर्ल्स भलिबलको टाइसिट रहेको छ भने यहाँनिर बोइज भलिबलको टाइसिट र हामीले यसै पत्रकार सम्मेलनद्वारा उक्त टाइसिट पनि सार्वजनिक गर्ने निर्णय गरे बमोजिम आज हामी टाइसिट सार्वजनिक गर्दैछौँ र यो टाइसिट आजै हामी सम्बन्धित विद्यालयहरूमा उपलब्ध गराउने जानकारी पनि म गर्दछु भन्दै उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूमा त्यस्तो कुनै केही जिज्ञासा भएमा स्थान हाम्रो यसको भित्र रहेको छ उर्लाबारी 3 सालबारीको
यो स्थान कहाँनिर हो यो आयोजना?
यो उद्घाटन चाहिँ कोबाट हुन्छ अब प्याब्सनको?
मैदानमा।
उद्घाटन हाम्रो उपमेयर लक्ष्मीदेवी भण्डारीज्यू।
उपमेयर उद्घाटन उपमेयरको प्रमुख आतिथ्यमा हुनेछ भने समापन मेयरको प्रमुख आतिथ्यमा हुनेछ।
यो पहिलो पटक हो हामीले नगर प्याब्सनले गरेको,
भलिबल कम्पिटिसन पहिलो।
भलिबल कम्पिटिसन हाम्रो पहिलो
खेलकुदको पहिलो।
खेलकुदकै पहिलो भनौँ
तपाईँहरूले
नगर प्याब्सन त गठन गरेको एक भर्खरै त एक वर्ष हुँदैछ।
भर्खरै हो।
खर्च चाहिँ कतिको आय व्यय लाग्ने अनुमान गर्नुभएको छ?
मोटामोटी हाम्रो यसमा खर्च हामीले 1,25,000 हुने अनुमान गरेका छौँ।
यो एक एकवटा चाहिँ हामीलाई उपलब्ध गराइदिनुहोस्।
हजुर,
ए भइहाल्छ, यो 3 हप्ता लाग्यो।
यो त फुटबल मैदान हो नि।
यहाँ त फुटबल हो अहिले यो।